भुपे भडै नरिता छोरी, के अरे उनीको नाम? पवित्रा छोरी नै त है। अनि ऊ त्यो दाई खगिन रे भडाई कति धेरै छन्। अनि यो दिनेश ठगमारा एक नम्बरको उभ्योको उभ्यै,
उठाउनु अरे, उठाउनु फोन, उठाउनु
दिलीप,
फोन, उठाउनु के काम छ अरे?
सिर्जना भाउजू, अम्मी दिदी, यता नि भाउजू, ठुल्दा हेर्नु तपाईँको हुनेवाला जीवनसाथी भन्ने क्या छ।
हुनेवाला भन्नु न अझै।
अझै हुनेवाला, अझै फेरि लप्पानवाला सुरुदेखि।
अहिले टाढा भएर के भन्नु। ए बुवा, एक नम्बरको ठग मारा अनि अलिकति उयो यता खाने।
ठग दिनेश।
त्यहाँ बोलेको म पनि
यसरी मेसीसँग कहाँ हाल्छन् र खर्र बनाएर हाल्छन्।
ल हेर सिर्जना यता हाई गर, हाई।
फोटो खिचेर त मान्छेले भइहाल्छ।
सब को को रिसा सबलाई खिचिदिन्छु अहिले।
किदिने किदिने
जुम
नौलो
दिदीले मुखै देखाउनु भएन कि देखाउनु त एक बेला रुनु भयो क्या।
मन त फेरि पुटुक्क गर्ला भेडाले मार्ने होला मलाई।
अँ कति ठुलो, मैले झन् सानो रोजेको त पुरै लगिदिनु भयो दाइले।
म त यहाँ शीतलको लागि बसेको खास भारी रोजे जस्तो भयो।
म फेरि पुरै रोजेको पुरै।
म त केही रोजेको
ए भयो भयो भयो।
पुरै खग्ने दाइ कहाँ घुम्न गाह्रो।
उठ्न सक्छ छैन रारा
रारा
हाले।
लाउटुको मलाई ढकाल्यो त। रिसानै नदिउला। ल है, अब चाहिँ हामी भारी बोक्न लगाएको भारी एक टाउको छिराइदियो मेरो। ल ढकलिदियो टुको ढकलिदियो।
त्यो पनि रित्या नि त।
तिमीहरू कहाँ जाने हो?
आँखी हेर, रुखमा रहेछ लिएर आऊ है।
दन हो त उषा त।
अब दनै हो छैन।
हामी जस्तो लुरे तुरे कहाँ हो र?
लडाइँमा जितिन्छ तँलाई अनि।
जित्छ नि त्यो कहाँको म कहाँको।
यसले त एउटा हाल्यो बचाइदिन्छ हो।
त्यस्तो नभन्दै हुन्थ्यो, नाक फुल्लेर फेरि हैरान। तिनीहरूले ल्याउलान् किन?
हामी पनि जानुपर्छ एकचोटि।
सक्दैन।
कठै।
जुम गरी गरी निकाल्थ्यो।
मलाई ननिकाल है।
केटाहरू यो देखाइदियो अरे। फुलेको हो।
बराबर धान बोकेको आउँदै।
हेर्न, दिनेश, दिनेश हो दिनेश। काकुटी लगाइदिए, काकुटी काकुटी।
देखिहाल्यो। लाज मान्छस्?
के को लाज र?
किन मुख ढाकिस् त? किन ढाकिस् त?
त्यही त खै यता हेर त, नाकको पल पल
कपाल भइदिए यस्तै जुम गरी गरी देखाइदिए कति हुन्थ्यो भन्ने।
गरिदिएको छ।
लाजै हुने पनि यार मेरो अब यहाँ बिना कपाल।
एकैचोटिमा लड्ने भनेर हो कि?
हुन्छ मलाई
ए केटा हो, सबैले एकैचोटि भारी हाल, एकैचोटि लैजाम।
के बेलुका देख्छु है दिदी।
के गर्ने त्यसलाई? ए भरे अझै आउन पर्छ।
यिनीहरू आयो हुन्छ, यिनीहरू आयो हुन्छ। यो लगेर जाने नि आयो हुन्छ।
तिमीहरू अब हामी त्यहाँ पुऱ्याएर अम्ब्रेलासम्म तिमीहरू बस्यो, म तिमीहरू त्यहाँबाट पुऱ्याएर आउनु।
बोगाइ छिटो घरको मान्छे पऱ्यो।
पाक।
ए दिदी यता त उता के उता।
भुवेलाई के यति यता हात भनेको नसले टेटामा हेर्न भनेको त मोबाइल अगाडि टेर छानेको टर्सेको क्या। अयो यिनीहरूलाई हाँसो लगाएको। ल बोक्दै हिँड त,
ल मेरो पोच आयो है।
एउटा भारी गयो। ल छिटो बोको।
तानिहाल्नु मात्रै सानो रहेछ।
भुवेलाई नि ढकल्दै के
त्यसले हेर्न
कस्तो होला के केटी मान्छे जस्तो गर्छ भाइ।
स्कुल पनि कहिल्यै छिटो गएको छैन, जहिले लास्ट।
अहिले त्यो अलि माथि गएर टन्न अहिले फेरि ढाड।
अस्ति पो ढिलो भएर है मम्मी। छिटो नआइलेर के
अँ त
एकैचोटि जहिले मैले जहिले ढिलो,
एकैचोटि ल त्यसो छिट्टै आउँछु ल।
छिटो आएको बेला सिर्जना पुग्नु भन्ने आए
बोक छिटो।
त्यो हिरोनीले अस्ति फरिया उडान लाएर त अनि कहाँबाट छिटो गर्छ।
अनि उठ्छ
त्यही मुस्ताङको उसमा
अँ
कोटा छ।
यी यसलाई ढकल्नै पर्ने रहेनछ।
यही के हो उठ जस्तो।
उठको टाउको। ए भारी पुरा त भारी नटन मैले यो समातेर गएँ म मेरो बाघ। एकछिन रोकेन। कति त छ क्या भारी? ए भाउजूलाई ए भारी बोक्न आऊ त छिटो छिटो आऊ न झ्याप झ्याप। उसै हेर्न।
रोटी फेरि
भाउजूको कला हो यो। ए कति छिटो होइन गरेकै पुरै। वामा।
अट्यो के वाक्क गराएको उठाएर ए उठायो नि त दिनेश हेर्न
ए उता हजुर हजुर हजुर।
कसले मलाई हान्ने?
यता देखानु अरे।
नुन गएर भने
हो त फेरि हो त।
अचार के ल्याउनु मलाई।
हाल्ने के हो?
मलाई पनि ढाडिदिनु त।
त्यत्रो बरु कुरो हाल्ने बरु त्यही पनि कान्छी नलाने मान्छे नुन मात्रै हाल्छु मैले आफूले पिसिरहेको।
अमिलो नलाग्ने।
त्यो पनि मैले आफूले पिसेर ल्याएको।
तपाईँको
त्यो कपडा पनि किन हो?
बाटो छ क्या यहाँ धान बाटो जसलाई।
मसँग छैन सब थाहा भनिरहेको थिएँ क्या मैले यहाँ टियापै छु टाउको फुत्केर त्यहाँ गएँ।
ल त्यहाँ ल जरा पछि त्यो चटपटे।
अनि नखाने नानी मलाई के खान मन लाग्दैन र।
मलाई हालिदिनु भनेको। औ हेरको अन्टी सानो भएको।
खानु मन लागेर हेर है। यता हेर्दै ठुक निल्दै गर नि बिचरा।
मजाले थुक्ने अवसर नपाएर फालेपछि यहाँ थुक पिचिट पिचिट यहाँ हेर्न थुक कति फाल्छु त्यसै।
ल हामी चाहिँ रात पऱ्यो होइन, अब चाहिँ ट्र्याक्टरमा चढेर जानु लाग्यो।
को डरायो।
छेर हो के छेर? उयो के
ए
समात्रै केटा समात्रै।
भाइरल होला के यार, नगराने यार भिडियो।
ए नगराई।
चुकी।
हुन्जे।
तान्दैन क्या यार हामी यहाँ बसेर। साथीहरू, हामी चाहिँ हिँड्यौँ है अब रचादेखि कहाँको यात्रा अरे?
सम्झना टोल।
भैरवी टोलदेखि सम्झना टोलको यात्रा सुरु हुँदैछ।
यो बाबाले त यस्तै हिँडाले बबीलाई हिँडायो।
कति ढिलो होला के?
यस्तै त मजा, झन् ढिलो पुगिने।
दिनेश, हामी चाहिँ यहाँ छौँ है।
फेरि राति पनि धान।